अलिकति हाम्रो नगरपालिकाको बारेमा थोरै कुरा गर्नुपर्दाखेरि यहाँको पनि थोरै कुरा हामीले जान्न पाउँदाखेरि चाहिँ अलिक राम्रो हुन्थ्यो। हाम्रो चाहिँ फुङलिङ नगरपालिका जम्मा 11वटा वार्ड, यहाँ चाहिँ सबै वडामा पछि भएको बाटो पुगेको छ। अनि 11वटै वार्डमा हाम्रो चाहिँ स्वास्थ्यको पहुँच पनि पुगेको छ। त्यहाँ चाहिँ स्वास्थ्य चौकीहरू पनि बनिसकेका छन्, त्यहाँबाटै हामीले सेवा प्रदान गरेका छौँ। बाटोहरू कच्ची बाटो पनि सबैतिर पुगेको छ। लगायत बजेटको कुरा अघि नै मेयर साहबले कुरा गर्नुभयो। एक खोप त्यहाँभन्दा अलिकति केही माथि छ बजेट, होइन, बजेट त्योभन्दा अलिकति माथि छ। अब अरू विकासका कुराहरू त अब राजनीतिको कुरा गर्नुहुन्छ भने हामीले पोहोरको साल चाहिँ 2 करोड 18 लाख प्रक्षेपण गरेको सालमा हाम्रो चाहिँ 2 करोडै झन्डै पुगेन। अनि त्यसले गर्दा यसपालि चाहिँ हामीले चाहिँ 2 करोड मात्रै प्रक्षेपण गरेका छौँ। अब बरु धेरै उठोस् होइन, प्रक्षेपण गऱ्यो पैसा नपुग्ने, अनि त्यसले गर्दा हामीलाई समस्या भयो। अब तपाईँहरूको छेउमा त हाम्रो त्यो अब लाजै हुन्छ होइन, राजस्वको कुरा गर्न त। तरै पनि अब हाम्रो जे होस् आफ्नो परिवेश, हाम्रो भूगोल, हाम्रो चाहिँ एउटा दुर्गम जिल्ला होइन, दुर्गम जिल्लाको नगरपालिका एउटा मात्रै हो। यहाँ चाहिँ जम्मा 9वटा पालिकामा 8वटा गाउँपालिका एउटा नगरपालिका हो। यसरी चाहिँ समग्र यो चाहिँ भूगोलमा यसरी बाँधेर बसेको यो नगरपालिका, यो पाथिभरा माता चाहिँ हाम्रै नगरपालिकामै अवस्थित हुनुहुन्छ। उहाँको चाहिँ महिमा चाहिँ हामीले गाइराखेका छौँ र अब केबल कारको कुरा अब मेयर साहबले पनि कुरा गर्नुहुनेछ। हामी त्यहाँ केबल कार बनाउनलाई अहिले लागिरहेका छौँ, नगरपालिका धुमधाम लागिरहेका छौँ। तर केही चाहिँ त्यस्तै हो, हरेक कुरामा विकास गर्दै जाँदाखेरि विरोधी पनि केही निस्किन सक्छन् होइन, केही विरोधहरू पनि भइरहेछ। एउटा पाटोले केही पाटाहरूले चाहिँ यहाँ चाहिँ केबल कार बन्नु हुँदैन पनि भनिरहेको अवस्था छ। र अधिकांश मान्छेहरू चाहिँ तीर्थयात्रीहरूको पनि हामीले धेरै कुराहरू सुनेका छौँ। तीर्थयात्री अधिकांश आउने तीर्थयात्रीहरू पनि केबल कार हुनुपर्छ भन्ने कुराको माग छ। र यहाँका अधिकांश जिल्लावासीको पनि सबैको माग चाहिँ केबल कार हुनुपर्छ भन्ने छ। तर पनि छिटफुट चाहिँ विकास गर्ने कुरामा चाहिँ हुँदैन भनेर विरोध गर्ने पनि केही व्यक्तिहरू पनि हुँदो रहेछन्। त्यो चाहिँ मैले धेरै ठाउँको केबल कारको पनि यसो बुझ्दाखेरि धेरै ठाउँ केबल कार बनेका ठाउँमा, ठुल्ठुलो विकास गरेका ठाउँमा चाहिँ विरोध नआएको छैन, विरोध आएकै कुरा चाहिँ गर्नुभयो धेरैजना साथीहरूले। त्यसैले गर्दा नि हामी चित्त बुझाइरहेको छौँ। र पनि अब विशेष गरिकन फुङलिङ नगरपालिका बनाउनु पर्छ भनेर लागेको छ। त्यसमा पनि मेयर साहब चाहिँ एकदमै हरेक ठाउँमा गएर मेयर साहबको पहिलो नम्बरमा चाहिँ पाथिभरामा केबल कारको कुरा पहिला उठाएर मात्रै अरू कुरा गर्नुहुन्छ होइन। त्यति साह्रो चाहिँ मेयर साहब लाग्नु भएको छ। अब त्यसमा साथ हामी सबैले दिएका छौँ। अब मलाई लाग्छ केबल कार बन्छ, जसरी भए पनि बन्छ। अब होला एक दुई दिन हामीलाई दुःख होला, कष्ट होला, अलिअलि झगडा होला, के होला, तर पनि केबल कार चाहिँ भविष्यमा बन्छ, अहिले चाहिँ दिनमा छैन। यसरी चाहिँ हामी चलाइराखेका छौँ, हाम्रो नगरपालिका दुःख सुख चाहिँ चलाइराखेका छौँ। यसमा चाहिँ अब ललितपुर महानगरपालिकाको पनि कुनै दिन हामी अवलोकन भ्रमणमा आयौँ भने सहकार्य सहजीकरण र भगिनी सम्बन्ध पनि राख्न पनि हामी चाहन्छौँ होइन। यसरी चाहिँ हामीले सहकार्य एकाअर्कामा अब एक पालिकाले अर्को पालिकालाई सहयोग गरेर गऱ्यौँ भने हामी सबैलाई सजिलो पनि हुने। तपाईँहरू आइदिनु भयो, तपाईँहरू आफ्नो कुरा पनि यहाँहरूले आफ्नो पालिकामा भएको होइन कुराहरू पनि अलिकति केही मेयर साहबले राख्ने अवसर पनि दिनुहुन्छ, त्यस बेला हामी बुझ्न चाहन्छौँ। यति भन्दै फेरि पनि अन्तिममा अरू बाँकी कुराहरू मेयर साहबले राख्नुहुनेछ भन्दै यो चाहिँ खालि स्वागत गर्ने कुरा मात्रै भएको हुनाले यहाँहरूलाई चाहिँ फेरि पनि म न्यानो स्वागत गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
ललितपुर महानगरपालिका एउटा हामी एउटा चाहिँ नि एउटा पहिला 6 करोड 50, 6 अर्ब 50 करोडको बजेटमा काम भइरहेको छ अहिले। त्यसमा चालु र त्यो चाहिँ मैले ठ्याक्कै याद भएन। अनि यसमा चाहिँ नि पहिला 6.35, योभन्दा गत भन्दा अगाडि 6.35 थियो। त्यसपछि हामी जुन नगरसभा जुन हिउँदे अधिवेशन गर्दाखेरि 1 अर्ब 35 करोड फेरि थप भएको थियो होइन। त्यो थप हुँदाखेरि त्यो काम लगभग 80% थियो होला, 80% जति काम भएको थियो हाम्रो।
त्यो बेला महानगरको बजेटमा। त्यस्तै गरी महानगरको बजेटले अब पहिला हाम्रो मेयर साहबज्यूहरूले पहिला जुन हाम्रो जुन यो के अरे डोरा स्क्वायरमा जुन मन्दिरहरू बन्दाखेरि बाहिरबाट जुन चाहिँ पैसा आउँदाखेरि मात्रै बनाउँथ्यो भने अहिले महानगर हामी आफूले महानगरले आफूले मेयर साहबज्यूले उहाँले बजेट राखेर हामीले जुन चाहिँ पार्टी पौवाहरू सबै बनाइरहेको छौँ। मेयर साहबको चाहिँ जुन चाहिँ यो अपेक्षा नि पार्टी पौवादेखि लिएर जुन चाहिँ संस्कृतिबाट बचाउने तरिकाले उहाँले चाहिँ लागि परेको छ। त्यस्तै गरी अब हाम्रो ललितपुर महानगरपालिका वडा नं. 20 ले गर्नु हुँदाखेरि यसपालि हाम्रो लगभग एउटा 1 लाखको बजेट बाहेक सबै काम भएको थियो। त्यसबेला हाम्रो बजेट हाम्रो 4 करोड बजेट थियो। हाम्रो वडाको चाहिँ मात्र 4 करोड बजेटमा 1 लाख मात्रै काम भएको थिएन होला, बाँकी सबै काम भएको थियो। अनि त्यो बजेट पनि यो चाहिँ नि विपदमा हामीले छुट्याउनै पर्ने त्यो विपद बाहेक अरू सबै काम भएको थियो। त्यसमा चाहिँ नि अब हामी पूर्वाधार भनेर होइन 60% छुट्याउँछौँ अनि बाँकी चाहिँ नि अरू बाँडफाँड गर्छौँ। पूर्वाधारमा पनि सबै काम गरेछ होइन। अहिले हाम्रो चाहिँ नि लगभग महानगर हाम्रो 20 वडामा चाहिँ नि डेभलप गर्नुपर्ने लगभग 90% भन्दा पनि अलि राम्रै काम भइसकेको छ। जुन चाहिँ अहिले हाम्रो वडाध्यक्षज्यूले यस्तो राम्रो काम गर्नुभएको छ होइन, त्यो तरिकाले हाम्रो भन्दाखेरि हाम्रो 90% भनेको त तपाईँले बुझ्नुभयो होला। अब काम गर्दा हामी काम कहाँ छ भनेर हामी खोज्न जानुपर्ने भइरहेको छ क्या, ठाउँ ठाउँमा गल्ली गल्ली बाँकी होला अनि त्यस्तो छ। अनि लाइटिङहरू पनि हामीले ठाउँ ठाउँमा जुन चाहिँ गल्ली गल्ली हुन्छ नि हाम्रो, यहाँ जस्तो खुल्ला ठाउँ हुँदैन, हाम्रो साँघुरो ठाउँ 20 वटा भनेको एउटा सानो एरिया भएको भएर त्यहाँ गल्ली गल्ली हुन्छ हाम्रो। त्यो गल्ली गल्लीमा पनि लाइटदेखि लिएर सबै हामीले व्यवस्था गरेका छौँ होइन। कसै पनि हाम्रो वडावासी अँध्यारोमा नपरोस् भनेर त्यो हिसाबमा पनि हामीले काम गरेका छौँ। अनि ललितपुर महानगरपालिकाको जुन चाहिँ 20 वडाले युवाहरूलाई चाहिँ स्वरोजगार बनोस् भनेर हामीले त्यसमा पनि कामहरू चाहिँ गरिरहेका छौँ होइन। जस्तै मानौँ कि जस्तै लोकसेवा आयोगको लोकसेवामा चाहिँ कसरी इक्जाम दिँदाखेरि पास गर्न सकिन्छ त भन्ने हिसाबमा हामीले त्यो पनि काम गऱ्यौँ। अनि जस्तै मानौँ अहिले जुन चाहिँ पुँजी बजार भन्ने सेयर मार्केटमा के कस्तो गर्दाखेरि चाहिँ नि लगानी गर्दा हुन्छ नि, अब वडावासीले लगानी गर्दाखेरि नडुबोस् भन्ने हिसाबमा होइन, कुनै पनि लगानी गर्दाखेरि अन्धाधुन्दा लगानी नगरोस् भनेर हामी त्यो हिसाबमा पनि काम गरेका छौँ। त्यस्तै गरी बारिस्ता भने कफी मेसिनहरू बनाउनेहरू त्यो चाहिँ तिनीहरू पनि लगभग त्यस्तोहरू पनि काम गरेका छौँ। किनभने हामी ललितपुरवासी जुन हाम्रो 20 वडावासीहरू काठमाडौँमा पनि काम पाओस्, त्यहीँ गरी विदेश जाँदाखेरि पनि उहाँहरू चाहिँ नि कामको लागि भौँडरी नपर्ने गरेर उहाँ चाहिँ सिप आफ्नो हातमा होस् भन्ने हिसाबमा हामी त्यस्तो पनि काम गरिरहेका छौँ। अन्य खेलकुदहरू पनि काम गरेका छौँ होइन। त्यस्तो काम हाम्रो भइरहेको हुन्छ। हाम्रो लगभग यसपालि पनि धेरै कार्यक्रम पनि भइसकेको छ। अहिले हाम्रो त्यो हामीले चाहिँ यो बारिस्ता भनेको हामी चुनावबाट जितेदेखि कार्यक्रम भइरहेछ। पहिलो वर्ष पनि भयो, सेकेन्ड वर्ष भयो भने यो थर्ड वर्ष दुईवटा कार्यक्रम गरेको छौँ। एउटा चाहिँ एडभान्स भनेर अनि एउटा चाहिँ नि अनि बेसिक भनेर त्यसै गरी हामीले चाहिँ सञ्चालन गरिरहेका छौँ होइन। अब यहाँको हेर्नु पर्दाखेरि पनि अब यता हामीले हेऱ्यो भने आज जस्तै पाथिभरा गइयो होइन, अघि नै हल्का पनि हजुरसँग पनि कुरा गरेँ। अनि जुन चाहिँ हाम्रो लगभग सिन्डिकेटदेखि लिएर अब सिन्डिकेट गर्दाखेरि हामी चाहिँ अलिक अचम्म भयो कि, किनभने काठमाडौँमा सिन्डिकेट त छैन, यताखेरि सिन्डिकेट हुँदाखेरि हामीले चाहिँ अलिकति अनि त्यो चाहिँ हामीलाई चाहिँ मनमा चस्सो लागेको कुरा मैले हजुरलाई सेयर गरेँ। अनि अर्को जस्तै मानौँ कि पाथिभराको जुन केबल कारको कुरा बारे हामी बाटोमा जाँदा जाँदै धेरै कुरा सुनेको थिएँ। कसैले पाथिभरा जुन केबल कार बनाउनु हुँदैन भनेर त्यहाँ एउटा सानो पनि लेखिरहेको देखेँ मैले होइन, नो केबल कार भनेर। तर हाम्रो हिसाबमा चाहिँ हाम्रो अघि नै शैलेन्द्रजीले इन्फर्मल कुरा गर्नुभएको थियो नि, नेपाल अधिराज्यमा पाथिभरा भनेपछि सबैलाई थाहा छ। जस्तै मानौँ मलाई पनि लागेको, मलाई होइन सबै सम्पूर्ण साथ नेपाललाई लाग्छ होला, केही गरी केबल कार बन्यो भने, केबल कार गऱ्यो भने आन्तरिक पर्यटक यहाँ धेरै बढ्छ। प्लस यो हाम्रो छिमेकी राष्ट्र इन्डियाबाट पनि धेरै आउने मैले चाहिँ देखिरहेको छु। किनभने छिमेकी मुलुक हाम्रो जुन काँक्रेभिट्टाबाट त चाँडै पुग्छ होइन। त्यो हिसाबमा पनि अब बाटोघाटो चाहिँ अलि लगभग ठिकै छ, अलिकति माथि जाँदाखेरि मात्र हो प्रब्लम होइन। केबल कार भनेपछि सायद त्यो पनि हुँदैन होला। त्यो चाहिँ अब तपाईँलाई म शुभकामना दिन्छु, चाँडै केबल कार बनोस्, हामी नेक्स्ट टाइम आउँदाखेरि केबल कार चढेर माथि पुग्न पाउँ होइन। त्यसै गरी अब यहाँ आउँदाखेरि पनि एउटा चाहिँ मैले अघि नै पनि हल्का भने, यो हामी अहिले आउँदाखेरि यो जुन फुलिङ नगरपालिका भनेर आउँदाखेरि मैले ठाउँ ठाउँमा यसो हामीलाई थाहा नभएर सोद्धाखेरि होइन, कसैले कहाँ देखाउँछ, कसैले कहाँ देखाउँछ, हामी यहाँ आउँदाखेरि पनि थाहा भएन क्या, तल गयौँ यसो हेरेँ अब बाटो कच्ची देखेपछि होइन होला भने क्या है, अन्य ठाउँ नलिनु होला, किनभने कच्ची हुँदाखेरि हामीलाई पनि के लाग्यो भन्दाखेरि हाम्रो महानगरपालिकामा राम्रो बाटो छ, ठुलो बाटो छ होइन, त्यसै गरी गोदावरी महानगर नगरपालिकामा चाहिँ त्यहाँ ठुलो बाटो छ, पिची छ। यहाँ आउँदाखेरि कच्ची हुँदाखेरि मलाई चाहिँ हो कि जस्तो लागेर होइन तल जाउँ भनेर फेरि तल गएर माथि हेर्दाखेरि फेरि माथि त्यो त्यस्तो भयो क्या सर होइन। यसमा पनि एउटा चाहिँ म हजुरलाई चाहिँ एउटा महानगर भनिसकेपछि एउटा सानो साइनबोर्ड एउटा राखेर जुन मेन बाटोमा त्यहाँ राख्नलाई पनि म अनुरोध गर्न चाहेँ। अरू त सबै कुरा त राम्रै छ होइन। अब हामीले बुझ्छौँ, अहिलेसम्म हामी आएको हिजो मात्रै भएर त्यति खास इन्टरफेयर चाहिँ यहाँ चाहिँ गर्नु पाएको छैन। हामी यति टाइट सेड्युलमा आयो क्या, त्यही भएर सायद चिया खान गएको भए सायद एक दुईवटा कुरा आउँथ्यो होला, म तपाईँलाई चेक गर्थेँ, त्यो चाहिँ जान्न पाइरहेको छैन। म यति नै भन्दै अब अरू साथी चाहिँ धन्यवाद।
अघि तपाईँले भन्नुभयो कि तपाईँहरूको राजस्व चाहिँ जम्मा कति होला?
हाम्रो राजस्व लगभग हाम्रो 4 करोड 2 करोड प्लसै छ हाम्रो
वार्डमा।
वार्डमा, मैले
हाम्रो वार्डमा मात्र
वार्डमा।
वार्डमा मात्रै 4 करोड, 2
2 करोड 4
बजेट 4 करोड
करोड, 2 करोड कि, तर समग्र पालिकामा।
करोड बजेट भयो। ए समग्र पालिकामा कति यसो छ
तयार
होइन,
यहाँ हुँदैन, महानगरको
होइन यसो छ। अब जम्मा तिनवटा दुई तिनवटा क्याटेगोरी छ, एउटा 2.75 एउटा बजेट छ एउटा वडामा, वडा हेरिकन, अनि एउटा 3.25 छ, एउटा 4 छ, तिनवटा क्याटेगोरीमा हाम्रो बाँडफाँड भइरहेको छ।
यस्तो नि, एउटा मर्ज भएकोमा चाहिँ हामीलाई 4 करोड आउँदो रहेछ, वडा वडा मर्ज भएकोमा आउँछ होइन।
होइन त्यस्तो होइन, ठुलो वडा जस्तै ठुल्ठुलो वडा पनि हुन्छ, ठुलो वडा।
त्यो मर्ज भएकोमा आएको।
अनि हाम्रो चाहिँ नि टार्गेट चाहिँ के छ भन्दाखेरि हाम्रो महानगरको हाम्रो मेयर साहबको टार्गेट चाहिँ नि जहाँ विकास भएको छैन त्यहाँ चाहिँ बढी बजेट फ्लो गर्ने छ। जस्तै नगरपालिकाको बजेट फेरि छुट्टै छ, हाम्रो वडामा मात्रै नगरपालिकाको बजेट त्यस्तै अस्ति न 3 करोड 75 लाख समथिङ थियो भन्दाखेरि हाम्रो हिसाब गर्दाखेरि हाम्रो वडाको बजेट लगभग 7 करोड 75 लाख जति पुग्छ
एउटा वडाको।
एउटा वडाको।
धन्यवाद। अमर डंगोल उहाँ वडा अध्यक्षको कार्यभार सम्हालेर आउनुभएको छ, महत्त्वपूर्ण सुझावहरू दिनुभएको छ फुङलिङ नगरपालिकामा आएर। के छ अरू उसहरू केही सुझाव छ?
उहाँले पनि राख्नुहुन्छ सुझाव।
केही सुझावहरू छ?
एउटा अन्तिममा धन्यवाद एउटा चाहिँ हाम्रो तर्फबाट पनि दिने चाहिँ त्यो राखौँ अहिले
हुन्छ, अहिले जोडौँ।
होइन उहाँले धन्यवाद चाहिँ भन्नुहुन्छ।
पछि।
हुन्छ, मैले यो महत्त्वपूर्ण सुझाव उहाँहरूको ग्रहण गर्दै फेरि बिजीहरू हुनुहुन्छ। म यो कार्यक्रमलाई फेरि अगाडि जोड्न चाहन्छु। फुङलिङ नगरपालिकाको तर्फबाट मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। आज वडा कार्यवाहक वडा अध्यक्षज्यू श्री अमर डंगोलज्यूलाई अनुरोध गर्छु।
हाम्रो मेन उद्देश्य भन्नुको यो अवलोकन भ्रमणको सबैभन्दा पहिला हामी सहरमा मात्रै होइन, सहरभन्दा अलिक टाढा हाम्रो नेपालको ठाउँहरू हामी भिजिट गर्न चाहन्छौँ, अवलोकन गर्न चाहन्छौँ, त्यहाँको परिस्थितिसँग हामी नजिकिन चाहन्छौँ, त्यहाँ कस्तो छ। काठमाडौँ मात्रै नेपाल होइन, समग्र नेपालको विकास भइसकेपछि मात्र नेपालको विकास हुन्छ, त्यसप्रति हामी विश्वास राख्छौँ। तसर्थ हामीले यो फुङलिङ नगरपालिकाभित्र पनि हामीले पाथिभरालाई चयन गऱ्यौँ। पाथिभराको एउटा आफ्नै महिमा छ, आफ्नै विशेषता छ, त्यो विशेषता आफैमा महत्त्वपूर्ण छ। तसर्थ हामीले यो पाथिभरा मन्दिरलाई आज अवलोकन भ्रमणमा चयन गऱ्यौँ। अब रह्यो वडाको महानगरको। महानगरले धेरै ठाउँहरूको नगरपालिका महानगरहरू भिजिट गर्छ, त्यहाँ एउटा आफ्नै सम्बन्ध गाँसेर आउँछ, भगिनी सम्बन्ध राख्छ। हामी चाहन्छौँ कि फुङलिङ नगरपालिकासँग पनि ललितपुर महानगरले एउटा भगिनी सम्बन्ध गाँसोस्, एक अर्कामा आपसी कामको मितव्ययिता साटासाट होस् र देश विकासमा सहयोग पुगोस्। त्यो मात्रै होइन, हामी 20 वडाको नेतृत्व गर्छौँ, 20 वडामा कसरी काम हुन्छ त ती कुराहरूको पनि यहाँका वडाहरूसँग साटासाट गर्न पाऊँ। हामीले गर्ने काम तौर तरिका, यहाँहरूले गर्ने तौर तरिका भिन्न भए पनि यहाँहरूको एउटा तौर तरिकाले पनि सहरमा भएको वडालाई पनि विकास गर्न सहयोग गर्छ। त्यो सहयोग हामी यहाँहरूबाट पनि चाहन्छौँ र हामीले गर्ने काम यहाँहरूलाई पनि सहयोग होस्, त्यो पनि साटासाट होस् भन्ने चाहन्छौँ। तसर्थ विशेष रूपमा यहाँहरूलाई महानगर ललितपुर महानगरपालिका मात्र होइन, हाम्रो 20 वडा पनि भिजिट गर्नुको निमित्त यहाँहरूलाई अनुरोध र यहाँहरूलाई चाहिँ हामी निमन्त्रणा पनि गर्न चाहन्छौँ। अरू जे जुन धरातलमा भए पनि, जुनै पार्टीसँग सम्बन्धित भए पनि हामी नेपाली हौँ, हामी विकास गर्न चाहन्छौँ र विकासको एजेन्डा लिएर हामी जान चाहन्छौँ। तसर्थ ललितपुर नगरपालिका आउनु हुँदाखेरि 20 वटा एकपल्ट भिजिट गर्नुहुन यहाँहरू सम्पूर्ण यहाँका वडा अध्यक्षज्यूहरू, मेयर साहब, उपमेयर साहब, सम्पूर्ण कर्मचारीज्यूहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। र टेक्निकल्ली कुराको निमित्त हाम्रा इन्जिनियर साहब आउनु भएको छ, सब इन्जिनियर साहब आउनु भएको छ, उहाँहरूसँग पनि यहाँहरूले टेक्निकली कुराहरू पनि साथासाथ गर्न सक्नुहुन्छ। तसर्थ विकासको काममा हामी हातीमालो गरेर जान सक्छौँ। र म महानगरको कुरा धेरै गर्न चाहन्न, किनभने महानगरको कुरा मलाई त्यति जानकारमा छैन। म 20 वडाको कुरा गर्न चाहन्छु। 20 वडामा हामी कसरी काम गरिरहेका छौँ। 20 वडामा हरेक हामी 4जना सदस्यहरू छौँ। ती 4जना सदस्यहरूलाई क्षेत्रको हिसाबमा हामीलाई विभाजित गरेर कामको कार्यभार दिएको छ। एउटा कार्यभार हाम्रो अमरजीलाई दिएको छ, एउटा क्षेत्रको कार्यभार मलाई दिएको छ भने अर्को गीताजीलाई, अर्को मङ्गलाजीलाई दिएको। हामी 4वटा क्षेत्रबाट निर्वाचित भएर आएका छौँ। त्यसपछि हामीलाई काम गर्न सजिलो छ। र जिम्मेवारीको हकमा स्वास्थ्य र महिलाको जिम्मेवारी उहाँहरू दुवैलाई दिइरहेको छ। महिलाहरूलाई युवाको जिम्मेवारी हामी दुईजनालाई दिएको छ। हामी युवा स्वरोजगारका कुराहरू गर्छौँ, युवाहरूलाई मोटिभेट गर्ने कुरा गर्छौँ। अघि अमरजीले बताउनु भयो त तपाईँहरूलाई, हामीले युवाहरूको निमित्त विशेष रूपमा बारिस्ता, यो कफीको ट्रेनिङ हामी दिन्छौँ। त्यसमा विशेष रूपमा हामी युवा रोजगार चाहिँ हाम्रो आफ्नै ठाउँमा चाहिँ हामी विकास गर्न चाहन्छौँ। र पनि अब नेपालमा एउटा कस्तो कन्डिसन छ, यहाँ बसिखाने अवस्था छैन भन्छ, तर उहाँहरू आत्मनिर्भर होस् भनेर विदेश जाँदाखेरि कुनै पनि सिपको अभाव नहोस् भनेर हामीले उहाँहरूलाई बारिस्ता जस्ता ट्रेनिङहरू पनि दिइरहेका छौँ। र रह्यो अर्को कुरा, हामीले अहिलेको जल्लो बल्लो अहिलेको परिस्थितिलाई मध्यनजर राखेर लोकसेवाको ट्रेनिङहरू दिन्छौँ। हामी 3 महिनाको लोकसेवा कक्षा सञ्चालन गर्छौँ। सम्पूर्ण खर्च हामी वडाबाटै गर्छौँ। ती कुराहरू हामी यहाँहरूसँग साट्न चाहन्छौँ। यहाँहरूको पनि यस्तै पनि कार्ययोजनाहरू होला, ती योजनाहरू हामीले क्याच गर्न सक्न भने ती योजनाहरू हामी हाम्रो वडामा सञ्चालन गर्न सक्छौँ। तसर्थ यसरी हामीले वडामा रहेर अनि भौतिक पूर्वाधारको कुराहरू अनि लगेर हामी संस्कृतिका कुराहरू, मूर्त अमूर्त संस्कृतिका कुराहरू हामी विशेष रूपमा ध्यान दिन्छौँ। हामी ललितपुरमा विशेष रूपमा संस्कृतिको ठुलो चाहिँ काम छ त्यहाँ, त्यही भएर हामी मूर्त अमूर्त संस्कृति निमित्त भनेर अलग्गै बजेट विनियोजित गर्छौँ। ती जम्मै कुराहरूलाई हामी एक वर्षभित्र वार्षिक कार्य योजना भनेर चाहिँ क्यालेन्डरहरू बनाउँछौँ। र अहिले त ललितपुर महानगरपालिकाले हामीलाई सम्पूर्ण कार्ययोजना एक वर्ष अगाडि नै हामीले दिनुपर्छ। ती कुराहरूलाई रेड बुकमा महानगरले चाहिँ प्रकाशन गर्छ, हरेक महिनाको अनि अपडेट उहाँहरूले गर्नुहुन्छ। त्यसरी चाहिँ अहिले हामीले काम गर्दैछौँ। र हामीलाई यहाँ आउँदाखेरि विशेष रूपमा हाम्रो छोटो समयमा हाम्रो निमन्त्रणालाई तपाईँले सहर्ष स्वीकार गरेर हामीलाई जुन आतिथ्य गर्नुभएको छ, यसबाट हामी एकदमै प्रभावित भएका छौँ। यहाँलाई पनि हामीले पनि आतिथ्य गर्ने एउटा अवसर दिनुहोला। ललितपुर आउँदाखेरि, काठमाडौँ आउँदाखेरि अवश्य पनि हाम्रो वडा भिजिट गरिदिनु होला भन्दै जुन किसिमले आज हामीलाई यहाँहरूले एउटा आतिथ्य गर्नुभएको छ, हामीलाई जुन आत्मीयता प्रदान गर्नुभएको छ, यसको निमित्त हाम्रो सम्पूर्ण 20 वडा, हाम्रा सम्पूर्ण आज यहाँ उपस्थित भएका साथीहरूको तर्फबाट पनि हृदयदेखि यहाँहरूप्रति आभार प्रकट गर्दछु। र यस्तै भेटघाट हामी सहकार्यमा एउटा चलन छ, अब कहिले भेट्ने होइन, फेरि फेरि हामी भेट्छौँ भन्दै यति अभिवादन गर्दै र यहाँहरूको सम्पूर्णको कार्यकाल सुखद होस्। यहाँहरूको तर्फबाट यहाँहरूले जुन जितेर आइसकेपछि यहाँहरूको कार्यकालले यो ताप्लेजुङ या फुङलिङको चाहिँ विकासमा चाहिँ एउटा कोसे ढुङ्गा साबित गर्न सकोस् भन्ने शुभकामनासहित मेरो धन्यवाद र यहाँहरूको न्यानो आतिथ्यको लागि हृदयदेखि आभार प्रकट गर्छु। धन्यवाद।
धन्यवाद।
म सर्वप्रथम तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने यहाँको जुन पाथिभरा माताको दर्शन गरेर आइसक्नु भएको छ, यहाँहरूको कामना पुरा होस्, म यही शुभकामना दिन चाहन्छु। फुङलिङ नगरपालिका र हाम्रो ललितपुर महानगरपालिकाको मेयर साहबसित त मेरो पहिल्यै भेट भएको दुई तिनचोटि। उहाँले बोलाइरहनु हुँदा पनि म कति प्रायः कामले व्यस्तताले गर्दाखेरि एकचोटि चाहिँ म गएँ, तर फोन गरेर जानुपर्ने रहेछ र मैले फेरि चिबाबु मेयर साहबलाई भेट्न सकिनँ। अब भगिनी सम्बन्ध राख्नुपर्छ भन्ने कुरो चाहिँ हो, किन भन्दाखेरि एक र अर्को नगरपालिका, अब ललितपुर नगरपालिका र काठमाडौँ नगरपालिका, भक्तपुर नगरपालिका भनेको देशको हाम्रो मुटु हो। स्वभावैले पनि अब त्यो विकास भइसकेको ठाउँ हो। त्यसलाई चाहिँ हरेक कुराहरू भौतिक संरचनाहरूदेखि लिएर सांस्कृतिक का कुराहरू संरक्षण गर्नुपर्छ र नयाँ नयाँ कुराहरू खोज्नुपर्छ, दिनुपर्छ भन्ने कुराहरू। हाम्रो जति पनि देशमा आन्तरिक पर्यटन भनौँ या बाह्य पर्यटक भनौँ, काठमाडौँ र ललितपुर भक्तपुरमै आउने हो पहिलो कुरो त। अब तपाईँहरू सुदूरपूर्व ताप्लेजुङको फुङलिङ एकमात्र नगरपालिका फुङलिङ नगरपालिका, यो पनि अब तपाईँको नगरपालिका भएको त करिबन 9-10 वर्ष मात्रै भयो भनौँ न। किनभने पहिला ताप्लेजुङ नगरपालिका थियो। ताप्लेजुङ नगरपालिका 2-4 वर्षसम्म रहेपछि फेरि जनप्रतिनिधिहरूले त्यसको आवाज उठाइरहँदाखेरि अब यहाँ त हाम्रो फुङलिङ नगरपालिका फुङलिङ गाविस थियो। फुङलिङ गाविसलाई फुङलिङ भन्ने शब्द हराउनु हुँदैन भन्दाखेरि पछि गएर फेरि फुङलिङ नगरपालिका बनाएको। त्यसले गर्दाखेरि फुङलिङ नगरपालिका भइसकेपछि एक कार्यकाल हाम्रो छत्रपति प्याकुरेल नेकपा एमालेबाट उहाँले विजय गर्नुभएको थियो, उहाँको कार्यकाल पुरा भइसक्यो। त्यस पछाडि म आएपछि 2 वर्ष त भयो, 2.5 वर्ष भनौँ न होइन। र मैले आइसकेपछि हामी यो फुङलिङ नगरपालिकाको सम्पूर्ण परिवारले एउटा के खाका सोच बनायो भन्दाखेरि अब फुङलिङ नगरपालिकाले केही जेनदार विद्यार्थीहरू यहाँनिर कहिले कहिले डक्टरको आवश्यक हुन्छ।
नमस्ते, कुशल हुनुहुन्छ हौ? म यहाँ नमस्कार।
डक्टरको आवश्यक भएको कारणले गर्दाखेरि हामीले माथि प्रधानमन्त्रीलाई नै गुहार्नुपर्ने हुन्छ।
यहाँ आएर सबैलाई
किनभने बिमारीहरू जाँदाखेरि डक्टर थिएन भनेदेखिलाई त्यो अस्पतालको अर्थ हुँदैन।
उहाँहरू त्यसलाई फोन
किन डक्टरको आवश्यकता हुन्छ भन्दाखेरि अब यो डक्टरले गल्ती नगरे तापनि मूर्खहरूले खुकुरी निकालेपछि डक्टरले जिल्ला अस्पतालै छाडेर जानुपर्ने भएको कारणले गर्दाखेरि कहिले कहिले त्यो भवितव्य घटना हुनु परेको हुनाले गर्दाखेरि डक्टर चाहिँ एउटा जिल्लामा चाहिँदो रहेछ भन्ने हिसाबले हुन त ताप्लेजुङ जिल्लाबाट डक्टर पढ्नेहरू त थुप्रै छन्, तर उहाँहरू आफ्नो आफ्नो चाहिँ मानव ठाउँमा होला, आफ्नो आफ्नो ठाउँमा जागिर खाएको होला, उहाँहरूलाई आइदिनुहोस् भन्दा त आउने कुरो त हुँदैन। तैपनि फुङलिङ नगरपालिकाले एउटा डक्टर छ पढाउन भनेर हामीले सुरुवात गरेका छौँ। जेन्दा एउटा पहिलो कुरो अब अलिकति पिछडिएका वर्ग अलिकति पढाउन नसक्ने त्यस्तो खालको जेन्दार विद्यार्थीलाई एमबिबिएस पढाउनुपर्छ भनेर हामीले सूचना गऱ्यौँ। तर त्यस्तो विद्यार्थीहरूले नाम ननिकालेको हुनाले एउटा महिला छात्राले चाहिँ निकालेको हुनाले गर्दाखेरि हामी एमबिबिएस डाक्टर पढाउँदैछौँ बङ्गलादेशमा। अनि अर्को एउटा भेटनरी डक्टर, अब हाम्रो कोटा छ, अब तपाईँको भेटनरी डक्टरको लागि हामीले दुई चार पटक विज्ञापन निकाल्दा पनि भेटनरी डक्टरको लागि नआइसकेपछि, किनभने यो अलिकति कृषि क्षेत्र बढी भएकोले गर्दाखेरि भेटनरी डक्टरको आवश्यकता देखियो। त्यो पनि हामीले हाम्रै फुङलिङ नगरपालिकाको अनुदानबाट हामी पढाउँदैछौँ। र अर्को एउटा दलित IT engineer भनेर त्यो पनि हामी अब यहाँनिर IT engineer ल्यायो, अब बाहिर नाम निकाल्छ हिँडिहाल्छ होइन। फुङलिङ नगरपालिकाले त्यस्तो एउटा एउटा चाहिँ हामीले पढाउनु पर्दछ भनेर दलित IT इन्जिनियरदेखि लिएर हाइड्रो इन्जिनियरहरू 8-10 जना हामी पढाइरहेको छौँ। अहिले तपाईँले लोकसेवाको कुरो गर्नुभयो, ताप्लेजुङमा विभिन्न माविका विद्यार्थीहरूलाई अथवा क्याम्पसका विद्यार्थीहरूलाई लोकसेवा के हो भन्ने कुरो नै थाहा छैन। हामीले त्यो पनि लोकसेवाको लागि बजेट विनियोजन गरेका छौँ है। अब यहाँनिर सिपमूलक तालिम दिने कुराहरू एउटा आत्मनिर्भरताको लागि भनेको त अब यहाँ हामी हरेक कुराहरू तालिम दिन्छौँ, ड्राइभरदेखि लिएर ड्राइभिङदेखि लिएर अब ब्युटी पार्लरदेखि लिएर विभिन्न तपाईँको तालिमहरू त प्रशस्तै नगरपालिकाले त्यो दिने गरेको छ। त्यसले गर्दाखेरि हाम्रो बजेट भनेको अघि हाम्रो भोलाजीले तपाईँहरूलाई सुनाइहाल्यो। सबैभन्दा अब काम गर्छु भन्ने भिजन हुँदाहुँदै पनि अब तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि म आउने बित्तिकै यहाँनिर बाटो विभिन्न टहरा र छाप्रोहरूले बाटो अतिक्रमण गरेर चाहिँ साँघुरिएको अवस्थामा थियो। अब पाथिभरा आउने जानेलाई चाहिँ एक तपाईँको 2-5 मिनटको बाटो चाहिँ 1 घन्टा लाग्थ्यो क्या त्यो ट्राफिक जाम भएर। अनि आउने बित्तिकै मैले जित्ने बित्तिकै त्यो भत्काइदिएपछि अब बजेट माग्नु पर्यो। अर्थमन्त्री हाम्रो प्रकाश शरण महतले नै आफै मलाई फोन गर्नुभयो, उहाँ अर्थमन्त्री हुने बित्तिकै, ल मेयर साहब अब तपाईँलाई बजेट चाहिन्छ होला, कति चाहिन्छ भने मलाई 50 करोड हालिदिनु पऱ्यो नि त, मेरो त बाटो बनाउनु छ भने।
अब कस्तो हुँदो रहेछ भने अब अनि त्यहाँबाट अनि ठिकै छ, अब 50 करोड हाल्छ होला नि भनेर मैले उसको स्वकीय सचिवलाई फोन गरेँ। अनि पछि फेरि स्वकीय सचिवले फोन गरेर सीता गुरुङलाई माग्नु पऱ्यो है भन्यो। सीता गुरुङ तपाईँको सहरी विकास मन्त्री थियो। अनि सीता गुरुङलाई फोन गरेपछि दाइ अब त्यत्रो त सकिँदैन, 25 करोड चाहिँ मैले हाल्ने, मेरो जिल्लामा मैले बरु 18 करोड हालेँ, तपाईँलाई 25 करोड भन्यो। अब त्यो 25 करोड पैसाले बहुवर्षी है त्यो चाहिँ। अब यो बाटो बनाउन त भनेर अब तपाईँको सडक डिभिजन कार्यालयको डिलाई पनि सोधेर सहरी विकासको डिलाई पनि सोद्धाखेरि ए मेयर साहबले जहाँ निर्णय गरे त्यहाँ हाल्न सकिहाल्छ नि भन्यो। अनि पछि गएर यहाँनिर डिपिआर गर्दा गर्दै अब यो त नि बाटो भत्काउनु नदिनेले अब बाटो सानो हुनुपर्छ, यो कहाँ राजमार्ग 30 मिटरको बाटो हुनु हुँदैन, अब यो नबुझ्नेहरूले अब विरोध गरेर त्यहाँ अलिकति कुटाकुटको घटनाहरू पनि भयो। अनि सिडिओले चाहिँ फेरि अब त्यो प्राविधिकलाई भगाइदिइहाल्छ, तिमी भागिहाल, यहाँले तिमीलाई मार्छ भनेर। अब भरे अब भगाइसकेपछि सिडिओलाई मैले गाली पनि गरेँ। अनि फेरि तुरुन्तै सहरी विकासको डिजीलाई फोन गरेर त्यो डिपिआर गर्नुपर्छ तुरुन्तै, होइन भने हामीले समयमा त्यो काम गर्न सकेन, ठेक्का निकाल्न सकेन भने बजेट त फ्रिज भएर जान्छ, बल्ल बल्ल अब त्यो दिएको बजेट हो भनेर फेरि आएर डिपिआर गर्दा गर्दा अब ठेक्का निकाल्ने टाइम सिद्धिनु लाग्यो। हतार हतार गरेको माथि ठेक्का निकाल्ने बेलामा सडक विभागको डिजीले स्वीकृति दिएन। हेर्नुहोस् है, जब स्वीकृति नदिइसकेपछि तपाईँको अनि मैले मन्त्रीहरूलाई फोन गर्न लगाएँ, अनि के हो यो त आखिरीमा जसले गरे पनि आखिरीमा सरकारकै मन्त्रालयहरू हो होइन। अब एउटा मन्त्रालयको डिजी हुन्छ भन्छ, अर्को मन्त्रालयको डिजी मान्दैन, यो के हो भनेर मैले अनि प्रधानमन्त्रीकोमा पनि गएर कुरा गरेँ। बरु मलाई मेरो जागिरबाट दर्खास्त गरिदिनुहोस्, म यो सक्दिनँ, म किन भन्दाखेरि मैले यो स्वीकृति दिनु भनेको चाहिँ मेरो अब त्यो रिटायर हुनु लागेको डिजीले दिँदा पनि हुन्थ्यो नि, अब उसको त पर्मिसन हुँदैन हो किन भन्नुहोस् त। मैले अब त्यो कुराहरू पनि तर्क गरेँ, अब मन्त्रीसँग पनि तर्क गरेँ, अन्तिममा गएर ठेक्का निकाल्न पाइएन, त्यो 17.5 करोडको बजेट त्यो फ्रिज भएर गयो। हेर्नुहोस्, किन भन्दाखेरि सर्वोच्चले स्टे अर्डर लेखिदिएको थियो, त्यहाँ मुद्दा हालेको थियो, जम्मा 18-33 घरले मुद्दा हालेको थियो। अनि सर्वोच्च अदालतले चाहिँ तपाईँको स्टे अर्डर लेखिदिएको थियो, त्यो कुरो सर्वोच्चले फैसला गरेन, अहिले पनि फैसला गरेको छैन। अब त्यो सडक विभागको डिजीले के भने हामीले उच्च अदालतको सम्मान पनि गर्नुपर्छ मन्त्रीज्यू, किनभने उच्च अदालतले स्टे अर्डर हामीलाई पत्र लेखिसकेपछि हामीले जबरजस्ती ठेक्का निकाल्न मिल्दैन। यदि हामीले उच्च अदालतको सम्मान नगर्ने हो भनेदेखिलाई तपाईँ अर्कोले आएर काम गराउन सक्नुहुन्छ, म चाहिँ सक्दिनँ भन्थ्यो। हेर्नुहोस् है, भनेपछि अब के भन्ने, अब देश यस्तो छ। त्यसले गर्दाखेरि पैसा दिएको कुरालाई पनि हामीले लगानी गर्न सकेनौँ, त्यो पैसा फ्रिज भयो। अनि त्यस पछाडि हिजोअस्ति भर्खरै अब नयाँ सरकार आयो, हामीले कुरा राख्यौँ, पैसा अब बजेट हालिदिएन के, समस्या त्यो छ। अब नगरपालिकाले आफै गर्न सक्ने स्थिति पनि छैन। यो बाटोको कुरो गरेँ है मैले सुकेटारसम्मको। अब सुकेटारदेखि उँभोको तपाईँको जम्मा 96 करोडको टेन्डर खुलेको थियो। त्यो टेन्डर तपाईँको उसले 49% घटेर 49-48% घटेर तपाईँको 96 करोडको बाटो चाहिँ 43 करोडमा हाल्यो। अब गर्दै जाँदाखेरि नसक्ने भएर उसले हात उठायो, यहाँको लोकल ठेकदारलाई बरु 15-10 करोड थपिदिन्छु गरिदियोस् भन्यो। अब यहाँको ठेकदारहरू मानेन। अब अहिले अर्को ठेकदारसँग चाहिँ कस्तो सम्झौता गरेर काम गरेको छ अरे, उसले पनि पैसा नपाएर ऊ काम गर्न छोडिरहेको छ। बाटोमा मिसिनहरू त देख्नुभयो नि त तपाईँहरूले। अब यहाँ मैले त मलाई त कर लाग्छ नि, यो मेयरको हो, यहाँको बाटो किन नबनाएको भन्छ, जो आए पनि मलाई सराप्ने छ, गाडी नचढेपछि मलाई सराप्ने हो, अरू त देख्दैन, ठेकदार पनि देख्दैन, सरकार पनि देख्दैन होइन, सरकार देख्छ स्थानीय सरकार। त्यो कारणले गर्दाखेरि अहिलेसम्म अब राज्यले भुक्तानी दिनु नसकेर त्यो बाटो काम हुन सकेको छैन। किन भन्दाखेरि काफ्ले पार्टीसम्म पुग्नुभयो तपाईँहरू, काफ्ले पार्टीसम्म अब काम यस उसको म्याद पनि सिद्धिसक्यो है, सरकारले भुक्तानी पनि दिन सकेको छैन। यहाँनिर त्यस्तो सडकहरू प्रादेशिक सडक, सङ्घीय सडकहरू थुप्रै छ। अब के भन्ने, राज्यको कमजोरी भन्नु पर्यो नि होइन। अब राज्यले नै पैसा ल्याएर अब देशै त ऋण ल्याएर चलाइरहेछ, हामीले देखिरहेछौँ।
तपाईँ हाम्रो छोराछोरी जन्मिने बित्तिकै चाहिँ 80-82 हजार ऋण बोकेर जन्मिनु पर्ने देशको जनता, यस्तो देशको हामी नागरिक, यस्तो देशको हामी जनप्रतिनिधि, हामी के चाहिँ हाम्रो जनताहरूलाई के दिन सक्छौँ है? हामी उही झुटो नारा मात्रै दिनु बाहेक अरू सिवा त केही पनि म देख्दिनँ। त्यसले गर्दाखेरि दुःख पनि लाग्छ क्या। म त कहिले कहिले म किन मेयर भएछु जस्तो लाग्यो। किनभने म मेयर नहुँदाखेरि म एउटा राजनीति गरेको म 25-30 वर्ष भयो। अब म केही गर्छु जस्तो लागेको थियो तर नसकिने रहेछ। पैसा पाउँदा पनि सकिएन है, एकातिर छेकिदिने तपाईँको। अनि यहाँनिर गत वर्ष हामीले 79मा खुल्ला मैदान छैन कि हाम्रो युवाहरूलाई कुनै पनि गेम खेल्नको लागि। अब त्यो किनभने आर्मीको ग्राउन्डमा खेल्नु पऱ्यो कि विद्यालयको ग्राउन्डमा खेल्नु पऱ्यो। अब यहाँ खुल्ला मैदान नभएपछि खुल्ला मैदान खरिद गर्नको लागि तपाईँको यहाँनिर केही व्यक्तिहरूले अब अख्तियारमा मुद्दा हालिदियो। ए बाबा, अख्तियारलाई आयुक्तलाई गएर मैले दुई तिनचोटि भने होइन, त्यहाँ यहाँ निर्मला मान्यले त्यहाँ भन्नु नि। अनि अख्तियारमा हालेपछि आयुक्तले गर्नुहोस् न, सिडिओलाई भन्नुहोस् न, यो त हामीले के चिठी दिनुपर्छ, यो कुनै यसले असरै गर्दैन भने सिडिओ मान्दैन।
बोल्दै हुनुहुन्छ, मेयर साहब बोल्दै हुनुहुन्छ।
त्यो सिडिओलाई सराह गरिदियो, फेरि अर्को सिडिओ पनि मान्दैन है। त्यस्तै यस्तै छ। एउटा काम गर्छु भन्दाखेरि अर्को बाधा अडचनहरू आइबस्ने, जनप्रतिनिधिलाई आइबस्छ यस्ता कुराहरू। जस्तै अब बालेन लागेको छ, हर्क साम्पाङ लागेको छ, गोपी हमाल लागेको छ होइन, अरू अब सुनिएन भनौँ न। अहिले स्वतन्त्र पार्टीको मात्रै हामीले सामाजिक सञ्जालबाट चाहिँ धेरै कुरो सुनेको छौँ नि, तर अरू नगरपालिकाको सुनिँदैन। चिरीबाबुको कहिले आउँछ? चिरीबाबुले राम्रो काम गरोस् या नराम्रो गरोस् उसको कहिले पनि आउँदैन होइन। त्यस कारणले गर्दाखेरि अरू दलबाट जाने टिकट पाएर जित्नेहरूको कसैको पनि छैन। अब त्यो के न के सामाजिक सञ्जालले चाहिँ अब तपाईँको स्वतन्त्रको कामलाई चाहिँ उसले गरोस् नगरोस् मुसा मारे पनि आइहाल्यो क्या, कुकुर एउटा मारेर चाहिँ उ गरेर पनि आइहाल्यो। त्यो उसको आएछ नि, त्यो एउटा के अरे हाम्रो राप्रपाको हाम्रो साईको उहाँ प्लेन चढ्दा चढ्दा ऊ ओर्लेर बिरामी हालेको है, त्यस्तो चाहिँ आइबस्छ क्या त्यस्तो काम गर्नेहरूको। त्यसले गर्दाखेरि यो हामीलाई ठुलो एउटा चुनौती पनि छ क्या। जस्तै अब तपाईँले भन्नुभयो अब हाम्रो वार्डमा यति करोड छ आन्तरिक स्रोत, यति हाम्रो बजेट हो भन्नुभयो नि। अब हाम्रो ताप्लेजुङको फुङलिङ नगरपालिका भन्दा त तपाईँहरू त 3-4 गुणा माथि हुनुहुन्छ, वार्डै 3-4 गुणा माथि छ। हामी त एकदम कठिनले चलाएको छ क्या। अब यहाँ भन्दाखेरि मैले ताप्लेजुङलाई कुरा आएर जस्तो हुन्छ, कालीकोटमा तपाईँको 5वटा नगरपालिका छ होइन, त्यस्तो एउटा विकट जिल्लामा 5वटा नगरपालिका। हाम्रो भ्रमण थियो त्यो मुगुतालसम्म जाँदाखेरि त्यहाँ सोधेको मान्छेहरू अब प्रष्ट बोल्दैनन् होइन, त्यहाँको बाटो टाटो अब पहिलादेखि अब काठमाडौँ अध्ययन गर्नेहरूले त्यो सबै नि जुन अब एउटा यसलाई यसरी गर्नु सक्यो भने बजेट यति लान सकिन्छ भन्ने हिसाबले अलिकति चलाकी गरेको। तर विकास चाहिँ अब हेर्ने हो भनेदेखिलाई अब हाम्रो त के हुन्थ्यो, अब तुलनै गर्दाखेरि उसको र हाम्रो तुलनै गर्दाखेरि नगरपालिका त नगरपालिका हो, ऊ एउटा पश्चिम क्षेत्र पऱ्यो, हाम्रो पूर्व क्षेत्र पऱ्यो होइन। तर हेर्ने हो भने चाहिँ काम चाहिँ ठप्प छ क्या। मैले त्यहाँको मेयरसँगै मैले कुरा गरेको, अब त्यस्तो छ। अब त्यसले गर्दाखेरि हामी बढी मात्रामा काम गर्नुभन्दा पनि हाम्रो जनप्रतिनिधिहरू बढी मात्रामा अलिकति केही न केही झेली काम गर्दो रहेछ भन्ने कुरोहरू चाहिँ त्यसरी मैले बुझेँ कि। किन भन्दाखेरि काम गर्दाखेरि काम गर्न सकिन्छ, काम नगर्ने होइन। जस्तै ललितपुर नगरपालिकाले काम राम्रो गरेको छ, कुनै अब्जेक्सन छैन। त्यहाँको जनताले अब्जेक्सन नगरेको भएदेखिलाई गरेको भएदेखिलाई चिरीबाबुले फेरि दोहोऱ्याउँथ्यो त, हो कि होइन भन्नुहोस् त, दोहोऱ्याएको हो नि त चिरीबाबुले त। त्यसले गर्दाखेरि चिरीबाबुको सामाजिक सञ्जालमा नआए तापनि चिरीबाबुको प्रशंसा चाहिँ ललितपुरवासीहरूले राम्रैसँगले गर्छन्। किनभने ऊ नेपाली काङ्ग्रेसबाट उठ्यो पनि उसले एउटा राम्रै स्कोप लिएको छ। त्यसले गर्दाखेरि अब यो हामी नगरपालिकासँग एउटा जुन सम्बन्ध राख्ने कुराहरू, म तपाईँको अब निम्तो गरिहाल्नुभयो हाम्रो शैलेन्द्रजीले, म आउँछु काठमाडौँ आउँदाखेरि म तपाईँको वार्डमा प्रवेश हुन्छु होइन, किनभने म सालमा त 2-3 पटक 4 पटक पुगिसकेको छु, आउँला केही छैन। अब हाम्रो श्रीबाबुजीलाई पनि भेट्नुपर्ने छ। मलाई त्योभन्दा पनि बालेनलाई चाहिँ एकचोटि भेट्नु भनेको भेट्नै सकेको छैन, किनभने यो चाहिँ अलिकति गरिब नगरपालिका परेकोले गर्दाखेरि एउटा थोत्रे एम्बुलेन्स चलाएको होइन, एउटा राम्रो एम्बुलेन्स चाहिँ अब थुप्रै एम्बुलेन्स बाँडेर भन्छ। अब यो त हाम्रो के अरे गरिब देशको माई खाने नेता भएको ठाउँमा अब त्यस्तै हुनु पऱ्यो नि त, सिकाएको छ नेताहरूले होइन। बालालाई एम्बुलेन्स माग्नु जानु पऱ्यो भन्दैछु। त्यसले गर्दाखेरि जुन हाम्रो एउटा सम्बन्ध चिनजान भएपछि माया हुन्छ होइन, अब चिनजान भयो नि त। फुङलिङ नगरपालिकाको मेयर अमिर मादेनले हामीलाई हाम्रो मानव जुन प्रस्ताव राखेको कुरोलाई स्वीकार्नुभयो, हामीलाई टाइम दिनुभयो भन्ने कुरो यहाँले पनि जुन अघि भनिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण यहाँहरू आउनुभयो, ताप्लेजुङको पाथिभरा महिमा दर्शन गर्नुभयो, यहाँहरूको जुन पाथिभरा माताप्रति जुन श्रद्धा राखेर यहाँहरूले आफ्नो बल, यहाँहरूले जुन आफ्नो हरेक इच्छाहरू माताप्रति प्रकट गर्नुभएको छ, यहाँहरूको पुरा होस्, म यही कामना गर्न चाहन्छु। र पाथिभरा माताको यस्तो हो कि जसले गर्दाखेरि मैले अघि पनि थोरै एउटा पाथिभरा माताको किंवदन्ती बारे मैले सुनाएँ। पाथिभरा माताको दर्शन गर्न सालमा 4-5 लाख भक्तजनहरू आउँछन् र धेरै भक्तजनहरू आउने गरेको हुनाले गर्दाखेरि उहाँहरूको इच्छा चाहिँ कस्तो थियो भन्दाखेरि पाथिभरा त आउने तर हिँड्नु गाह्रो हुँदो रहेछ। अब अलिकति हाई अल्टिट्युड भएको कारणले गर्दा पनि अब अलिकति प्रेसरको रोगीहरूलाई समस्या पर्ने क्या। कति प्राय जाँदै गर्दाखेरि अब भनौँ न तपाईँहरूकै साथी एकजना त फेरिबाट माथि जान आँट गरेन भन्नुभयो नि, धेरै मान्छेहरू आधी बाटोमा फर्किन्छन् क्या। होइन अब 20 मिनट छ भन्दा पनि भयो म सक्दिनँ ओह्रालो झर्छु भन्ने त्यस्तो थुप्रै त्यो घटनाहरू पनि छ। त्यसले गर्दाखेरि त्यो पछि गएर कान्छी थानको स्थापना गरेको तल फेदीको माथितिर, अब यहाँ चाहिँ धागो बाँध्दै जाओस्, बल माग्दै जाओस् भनेर त्यो स्थापना गरेको, त्यो गोठालाहरूले स्थापना गरेको। त्यो पछि 39 सालतिर अनि तपाईँको त्यो भइसकेपछि अहिले धेरै अधिकांश मान्छेहरू 60 वर्षदेखिका माथिका मान्छेहरू जाँदैनन् हिँड्न गाह्रोले गर्दाखेरि। तर हामीले के गर्ने हो भन्दाखेरि अब अपाङ्ग अशक्त बुढाबुढीलाई पनि त जाने इच्छा हुन्छ, मर्ने बेलामा पाथिभरा माताको काखमा पुगेर यसो दर्शन गरेर बल मागेर छोरा मेरो सन्ततिहरू राम्रो होस् भनेर भगवान् मातासँग भेट नपाए राम्रो हुन्थ्यो भन्ने त हुन्छ नि त। अब ऊ हिँड्नु सक्दैन, अब छोराछोरीले उसलाई चाहिँ 200 रुपियाँ केजी बोकाएर माथि लानु सक्दैन, हो कि ऊ 60 केजी भए पनि ऊ 12,000 लाग्ने भयो, हो कि भन्नुहोस् त। त्यसले गर्दाखेरि होइन के प्रकारको सोच बनाउनु त भनेर आजभन्दा 72 सालदेखि यो सोच बनाएको हो।